सम्पूर्णमा नमस्कार। सुरज मोबाइल सेन्टरको युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज मेरो पूजनीय बुवा आमाको यो वर्षगाँठको विशेष कार्यक्रममा सानो क्लिप बनाएर हजुर सामु प्रस्तुत गर्दैछु। यो प्रस्तुतिलाई पक्कै पनि माया गरिदिनुहुन्छ, लाइक र सब्सक्राइब गरेर आवश्यक सुझाव सल्लाह दिनुहुन्छ भन्ने अब अपेक्षामा छु। र यहाँ एकदम रमाइलो क्षण चलिरहेको छ। बुवा आमाको वैवाहिक वर्षगाँठको भव्य कार्यक्रममा हामी सरिक छौँ। यहाँ म पनि छु, हाम्रो सम्पूर्ण परिवार छ। तर हाम्रो परिवारमा मेरो प्यारो भाइ बुहारी चाहिँ उपस्थित छैनन्, उनीहरू देशदेखि धेरै टाढा रहेका छन्। आज यस कार्यक्रममा विशेष गरी मेरा उपस्थिति हुनुहुने दिदी भिनाजुहरू र बहिनी ज्वाइँ पनि छुट्नु भएको छ कार्यक्रममा। बुवा आमाको यो केक काट्ने कार्यक्रम सुरु भएको छ। अब उहाँहरूले केक काट्दै हुनुहुन्छ। एउटा यो उत्सवको दिन, उहाँहरू एक भएको दिन, सधैँ उहाँहरूको सम्बन्ध हाँसी खुसी रहोस्, निरोगी बन्नुहोस्, सदैव सफलता हात परोस्, उहाँहरूको आशीर्वाद हामीमाथि लागोस् भन्ने अपेक्षाका साथ आज यो कार्यक्रमलाई विशेष बनाउन खोजेका छौँ। हामीले सक्दो हामी व्यस्तका बावजुद पनि हामी यहाँ एकदमै हाम्रो कार्यक्रममा सरिक भएका छौँ। यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू खुसी हुनुहुन्छ। सँगसँगै यहाँ आमाले बुवालाई केक खुवाइदिँदै हुनुहुन्छ, थप रमाइलो भइराखेको छ यहाँ। यहाँ चाहिँ अब फेरि बुवाको पनि पालो आएको छ। यहाँ हाम्रो कार्यक्रम हुँदै गर्दा चाहिँ हाम्रो टाढाबाट बर्दियाबाट ठुलो बुवा पनि आइसक्नु भएको छ। अब यो कार्यक्रमलाई अझ तीव्र गतिमा हामी अगाडि बढाउँदैछौँ। आमाले बुवालाई टिका लगाइदिँदै अलिकति असहज अप्ठ्यारो तरिकाले लगाइदिनु भएको छ। अब हामीले चाहिँ अलिकति सजिलै लगाइदिनु न भनेर उहाँलाई उठ्न आग्रह गऱ्यौँ र बुवा आमा उभिएर एकदम रमाइलो पाराले टिकाटाला आदान प्रदान भइराखेको छ। उत्सवमा खुसी हुनुभएको छ, रमाइलो मान्नुभएको छ। उहाँहरूको खुसी नै हाम्रो खुसी हो भन्ने लाग्छ र हाम्रो खुसी नै उहाँहरूलाई खुसी। यो सब प्रक्रिया गराउन लगाउने म नै हो है। अब उहाँहरू एकदम खुसी हुनुहुन्छ। आज विशेष त बुवाले त्यस्तो गिफ्ट केही थिएन, माया दिनुभएको छ, धेरै हात मिलाउनु भएको छ। सायद यस्तो रमाइलो उहाँहरूको वैवाहिकको बेला पनि भएको थिएन होला। अहिले धेरै रमाइलो छ, तर हामी थोरै छौँ। उहाँले चाहिँ सानो उपहार पनि प्रस्तुत गर्दै हुनुहुन्छ आमाको लागि, माला लगाइदिनु भयो। आमा एकदम खुसी हुनुहुन्छ। अब हामी ठुलो दिदी ठुलो भिनाजु हुँदै टिका टाला लगाइदिँदैछौँ। टिका लाउने कार्यक्रम, हाम्रा भान्जा भान्जीहरू पनि एकदम हर्षित छन् बुवा आमाको एनिभर्सरी भनेर। आजको यस कार्यक्रमलाई अझ विशेष विशेष बनाइदिनु हुने सम्पूर्णप्रति आभार प्रकट गर्दछु। टिकाकरण तथा आशीर्वाद आदान प्रदान कार्यक्रम भइराखेको छ। यो कार्यक्रममा सरिक हामी सबै छौँ। मैले यो भिडियोलाई कति पनि नछुट्याएर सम्पूर्ण क्लिपहरू यहाँ एड गरेको छु। दिदीबाट उपहार प्रदान भएको छ आमा बुवाको लागि। एकदमै हर्ष उल्लाससहित त्यो कार्यक्रमलाई हामीले मनाइराखेका छौँ। मेरो माइलो दिदी, माइलो भिनाजु चुडामणि पाण्डे र राधा पाण्डे, उहाँहरूले पनि बुवा आमालाई टिकाकरण गरेर उहाँहरूलाई आशीर्वाद दिँदै सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै उहाँहरूलाई प्रसाद लगाइदिँदै हुनुहुन्छ। सँगै त्यहाँ रहेको आजको विशेष चिज केक पनि खुवाइदिनुहुन्छ होला जस्तो लागेको छ मलाई। टिका टाला कार्यक्रम निरन्तर छ। रमाइलो छ। गुड, कति राम्रो खादा लगाइदिएर सम्मान गर्नुभएको छ। यो एकदम उत्कृष्ट कार्य थियो। कोसेली, आहा कति राम्रो ढाका टोपी उपहार बुवालाई जैसाको तर्फबाट फलफुल प्रस्तुत गर्नुभएको छ दिदीले। ठुलोबा एकदम खुसी हुनुहुन्छ। आजको रमाइलो क्षणमा सहभागी हुन पाउँदा उहाँ आफैमा हर्षित हुनुहुन्छ। यो एउटा संयोगले भेट गराएको हो। मेरो साइलो दिदी, साइलो भिनाजु चाहिँ आइपुग्नु भएको छैन, उहाँ कार्यव्यस्तताले गर्दाखेरि। सँगै बहिनी ज्वाइँ कोहलपुरमा हुनुहुन्छ, उहाँ पनि भेट्नु भएन, आउन पाउनु भएन। सबै एकदम उल्लासमय क्षणमा छौँ हामी। रमाइलो छ। यस्तो सहज तरिकाले व्यस्त बावजुद पनि हामी उपस्थिति भएर उत्सवमा छौँ। आफ्नो बुवा आमाप्रति हामीले समर्पित भएका छौँ। उहाँहरूको खुसी, उहाँहरूको हौसला हामी हो। हामी सबैजनाको मिठो माया प्रदान गरेपछि उहाँहरूको धेरै रोगहरू आफैमा पनि सन्चो हुन्छ, किनभने बुवा आमा भनेको भगवान रूपी दर्शन हुनुहुन्छ। अब मेरो पालो आउँदैछ। आज मेरो धर्मपत्नी चाहिँ अलिकति प्राविधिक कारणले उहाँ चाहिँ यो कार्यक्रममा नजिक सरिक हुनुहुन्न, तर त्यहाँ वरपर हुनुहुन्छ नै उहाँ। धर्म मूल्य मान्यतालाई मानेर मैले पनि बुवा आमाको लागि प्रसाद तथा आशीर्वाद प्रदान गर्दैछु। क्षण एकदम रमाइलो थियो, उत्सव थियो। व्यस्त थियौँ हामी व्यवसायमा, सबैजना आफ्नो कार्यमा, र पनि छोटो समय निकालेर यो पारिवारिक जमघटमा हामी रहिरहँदा सबैजना खुसी हुनुभएको छ।
मामा गिफ्ट,
मैले सानो उपहार स्वरूप बुवा आमालाई एउटा सानो उपहार प्रदान गर्दैछु।
मामा मामा गिफ्ट दिनको लागि यतापट्टि हेर्नु ल है।
अब छोराछोरी साह्रै मायालु, उनीहरूले चाहिँ बुवा आमाको लागि के के कोसेली भनेर भन्दै थिए। मलाई लाग्छ केही तयारी त छैन होला उनीहरूको। मसँगै मिलेर बुवा आमालाई कोसेली दिने जमर्को गर्दैछन् उनीहरू पनि। रमाइलो क्षण यो, जस्तो खुसीको क्षण कसैलाई हुँदैन। यो रमाइलो क्षणमा बुवा आमाको खुसीको लागि हामीले थपेको एउटा थप खुसी थियो।
के गर्ने सालो शुभांशु?
टिका टाला आदान प्रदान भइराखेको छ।
कति लामो हो के। मामा गिफ्ट दिनु लागि यतापट्टि हेर्नु है।
हाम्रो भान्जाश्री पनि नजिक आएर खुसी साट्दैछन्। अब उनीहरूलाई छोरीले चाहिँ खादा लगाइदिने बुवालाई कति राम्रो सिकेको दिदी भिनाजुले गरेको देखेरै होला पक्कै। आमालाई चाहिँ उसँग एउटा मात्रै खादा रहेछ, दोसल्ला ओढाएर सम्मान गर्दैछिन् छोरीले।
मामा यतापट्टि हेर्नु है,
अब यो एउटा
यतापट्टि हेर्नु ल।
ऐतिहासिक फोटो छ, मेरो चारवटा दिदीबहिनी अनि बुवा आमा सहितको एउटा फोटो मैले तयार गरेको थिएँ।
मामा आमा छेकिनु भयो, आमा छेकिनु भयो।
उहाँहरूलाई यो फोटो प्रदान गर्दैछु। आमाको फेस छेकियो, उठ्नुहोस् भन्ने आग्रह गर्दैछु मैले। अब मलाई लाग्छ बुवा पनि उठ्नुहुन्छ, अलिकति असहज भएको छ। फोटो सहित हामीले बुवालाई एउटा सानो उपहार दिएका छौँ। कार्यक्रम यस्तै हुँदै अन्ततर्फ लागिसकेको छ। भिडियो छोटो भए पनि एउटा पारिवारिक भिडियो थियो। पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु।
भइसक्यो।
आउँदा दिनमा यस्तै पारिवारिक जमघटका भिडियोले पक्कै पनि अन्य साथीहरूलाई आफ्नो घरका बुवा आमा तथा सदस्यहरूसँग यस्तो जमघट गर्दाखेरि एउटा घरमा रमाइलो हुन्छ भन्ने सोच आउनेछ भन्ने अपेक्षा गर्दछु।
छोड छोड छोड, आफै गर्छु म।
र सँगसँगै हाम्रो ठुलो बुवा पनि बर्दियाबाट आइपुग्नु भएको थियो, उहाँले पनि आशीर्वाद दिनुभएको छ। हुँदै गर्दा यो पारिवारिक जमघट परिवारमा एकदम आवश्यकता हुन्छ। मेरो भान्जाले पनि बुवा आमालाई प्रसाद ग्रहण गराइदिँदैछन्। मैले जोडेको थिएँ एउटा परिवारमा हुनुपर्ने चाहिनुपर्ने एक आपसमा सबै कुराहरू पारिवारिक जमघटदेखि माया स्नेह सबैमा आवश्यक गर्छ। मेरो भान्जी हुनुहुने, भान्जीले पनि टिका लगाइदिँदैछन्। त्यसै गरेर सम्पूर्णलाई यो सन्देश जाओस् कि एउटा बुवा आमाको खुसीको लागि हामी छोराछोरीहरूले गर्नुपर्ने कर्तव्य हो यो। धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। यो भिडियो क्लिपलाई अत्यन्तै माया गरेर हजुरहरूले लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ। सुरज मोबाइल सेन्टरको यो मेरो फाइल म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।